सुपा देउराली।
कस्तो फिल भइरहेछ? बब्बाल फिल भइरहेछ। ल गाइज, अहिले चाहिँ हेर्नुहोस् क्या दामी भ्यू भएको ठाउँमा आएछौँ। यति राम्रो रहेछ अर्घाखाँची है। अब हामी यहाँबाट 6 किलोमिटर मात्रै टाढा छौँ सुपा देउराली मन्दिर पुग्न। ल बस। खोलालाई ठ्याक्कै जुम गर्नु।
रीति र थिति।
हाई गाइज, नमस्ते and welcome to my YouTube channel. अहिले चाहिँ हामी सुपा देउरालीको लागि जाँदैछौँ। हामी रात बसेको होटल चाहिँ यो हो। अहिले चाहिँ अब एकछिनमा सुपा देउराली जाँदाखेरिको बाटै कुन बाटो जान्छ के जान्छ सबै कुरा देखाउने छु गाइज। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनु होला गाइज। हामी यो होटलमा बसेको थियौँ गाइज। अहिले चाहिँ हामी सुपा देउरालीको लागि जाँदैछौँ। के छ, यात्रा सुरु गर्ने हो त? ल। उत्तर राजमार्ग गाइज, हामी चाहिँ अब यहाँबाट लेफ्ट साइड भन्छ अर्थात् उत्तरतिर लाग्छौँ। गाइज अहिले चाहिँ हामी यो पत्थरकोट भन्ने ठाउँबाट त्यसपछि अब हामी उकालो यात्रा सुरु हुन्छ हाम्रो। यो पत्थरकोट भन्ने ठाउँबाट चाहिँ अब हामी यो उकालोतर्फ लाग्छौँ र यो स्कुटर गइरहेको ठाउँतिर हामी जाने हो गाइज। अब हामी बाटोमा कहाँ कहाँ कता कता जाने भन्ने कुराहरू सबै देखाउँदै हामी चाहिँ आज सुपा देउराली मन्दिर पुग्नेछौँ।
सुपा देउराली जाने बाटो गाइज हेर्नुहोस्। गाइज बाटो डेन्जर बाटो छ कुनै कुनै ठाउँमा त, तर त्यही पनि ठिक छ। धार्मिक स्थल जाने बेला चाहिँ हरेक कुराहरू सहेर जानुपर्छ। ल हेर्नुहोस् खोला, आ वा वा
गाइज अहिले चाहिँ हामी यो भेडामारे भन्ने ठाउँमा पुगेका छौँ। हिँड्दा हिँड्दै ए लास्टै धौ भयो। यो टर्निङ पनि दामी टर्निङ एकदम टर्निङहरू रहेछ। हिँड्दा हिँड्दा धौ भयो। कस्तो फिल भइरहेछ? बब्बाल फिल भइरहेछ। छोरो के छ? ल अब गाइज हामी एकछिनमा पुग्छौँ। यहाँबाट जम्मा 15 किलोमिटर मात्रै टाढा छ। ल गाइज अहिले चाहिँ हेर्नुहोस् क्या दामी भ्यू भएको ठाउँमा आएछौँ। यति राम्रो रहेछ अर्घाखाँची है। अब हामी यहाँबाट 6 किलोमिटर मात्रै टाढा छौँ सुपा देउराली मन्दिर पुग्नलाई। ल गाइज हेर्नुहोस्, वाउ, स्वर्ग हेर्ने हो गाइज, स्वर्ग।
गाइज यो तपाईँले देखिराख्नु भएको दाहिने साइडतिरबाट चाहिँ सुपा देउराली शक्तिपीठ जाने बाटो चाहिँ हो यो। अनि तर हामी यो बाटो जाँदैनौँ, हामी सिधा जान्छौँ। हाम्रो मेन फोकस नै हामीले सुपा देउराली माताको दर्शन गर्नलाई हो, किनकि हामी बच्चा लिएर आएका छौँ। वाउ क्या दामी भ्यू हेर्नु न गाइज, यस्तो दामी प्रकृतिसँग रमाउँदैको यात्रा गर्न छुट्टै नै मजा आउँछ गाइज। तपाईँहरू पनि यो बाटो हिँड्नुभएको होला धेरैजना, तर यो बाटो हिँड्दाको मजा चाहिँ बेग्लै हुन्छ गाइज, दामी छ है।
उतार चढाव र कच्ची सडक साथै मोटरसाइकलमा हिँड्दाको चिसो हावाको साथसाथै अब हामी सुपा देउराली माताको मन्दिरमा पुग्दैछौँ। अब यो तल देखिरहेको बजारको नाम ठ्याक्कै मैले बिर्सेँ, तर यो के के बजार भन्छ त्योदेखि अलिकति माथि चाहिँ हो। अब यो बाटो पनि त्यस्तै त्यस्तै खालको छ। गाइज, हामी पुग्यौँ। प्रतीक्षाको फल मिठो हुन्छ भने चाहिँ बिहानै हामी 7 बजेतिर गुरुसिंहेबाटको यात्रा अहिले चाहिँ लगभग लगभग अन्तिम चरणमा आइसकेको छ। यो बजार हो, यो चाहिँ के बजार भन्छ है ठ्याक्कै मलाई पनि याद भएन, तर यो बजार एकदम राम्रो छ, गहिरो ठाउँमा छ, हावा सिरिरी चल्छ। यो देखिराख्नु भएको छ दुईटा पहाडको खोजमा, दुईटा पहाडको बिचमा यहाँ शीतगङ्गा नगरपालिका र सुपादेउराली नगरपालिकाको बिचमा चाहिँ हामीले सुपादेउराली माता देख्छौँ। ल हेर्नुहोस्, दर्शनार्थीहरूको कति धेरै गाडीहरू छ, कतिजनाको कति भिड छ आज। अनि यस्तो छ गाइज, सबजना एकचोटि दर्शन गर्न आउनुपर्छ। ल जाममा परियो, जाम रहेछ हेर्नुहोस्। जाम खुलिसकेपछि एकदम धुलोका साथ हामी अगाडि बढ्दैछौँ गाइज। अब यस्तो छ गाइज, हेर्नुहोस् यहाँको पुरा धुलो पनि लास्टै छ यहाँको। करिब 48 किलोमिटरको दूरी पश्चात गुरुसिंहेबाट अहिले फाइनल्ली हामी सुपादेउराली माताको मन्दिरमा आइपुगेका छौँ। लुम्बिनी प्रदेशमा पर्ने अर्घाखाँची धार्मिक पर्यटकीय स्थल सुपादेउराली एक पवित्र धार्मिक स्थल हो। सदरमुकाम सन्धिखर्क पुग्नुभन्दा 30 किलोमिटर अगाडि नै यो मन्दिर रहेको छ। यो मन्दिर सन्धिखर्क र शीतगङ्गा नगरपालिकाको दोसाँधमा रहेको छ। प्राकृतिक सौन्दर्यताले भरिपूर्ण यो मन्दिरमा भक्तजनहरू पूजा गर्न र भाकल गर्न आउने गर्दछन्। प्राचीन कालमा एकजना लाउरे सेनामा भर्ती भई टन्न सम्पत्ति कमाउन पाऊ, सो पुरा भएमा देवी समक्ष सुनको सिकी र कालो पाठी चढाउँछु भनी बिन्ती बिसाएछन्। सोही अनुसार उनको मनोकांक्षा पुरा भएछ। लाउरे बिदाबाट फर्किने क्रममा उनलाई लोभ पैदा भएछ र देवीलाई भाकल गरेको चढाउनु पर्छ भनेर अर्कै बाटो लागेछन्। त्यो कुरा देवीले थाहा पाइन् र लाउरेलाई पहरोले भित्तामा विलीन बनाएको जनश्रुति छ।
के नरिवल उहाँ जाने, उहाँ खाली छ नरिवल फुटाउने ठाउँतिर।
प्राकृतिक सौन्दर्यताले भरिपूर्ण यस पर्यटकीय स्थल पहाडको उच्च भागमा सस्पेन्सन ब्रिज डिभिजन कार्यालयले 2078 सालमा 282.85 मिटर लामो झुलुङ्गे पुलको निर्माण गरेको छ। गाइस, यो देख्न सक्नुहुन्छ तपाईँले, ब्रिज यति राम्रो छ, त्यहाँ मान्छेहरू पनि हिँड्नु भएको छ, नेपालको झन्डा पनि फहराइरहेको छ, यस्तो दामी छ। तर हामी चाहिँ त्यहाँ जान सकेनौँ, किनकि हामीसँग बच्चा थियो, बच्चा भएको कारणले गर्दा हामी त्यहाँ जान सकेनौँ। तर त्यहाँ यहाँ घुम्न आइसकेपछि एकचोटि चाहिँ जानु होला गाइज, यति दामी छ। झुलुङ्गे पुलमा चढ्नुको मजा नै बेग्लै हुन्छ। त्यहाँ गएर फोटोसुट, टिकटक बनाउनको लागि धेरै नै राम्रो मानिन्छ।
सुपादेउराली मन्दिर बजारमा हाम्रो देउसी भैलो कार्यक्रम लिएर आयो हामी, आयो हामी, आइ झिमिरा मनाउँदै आएको आइ रीति र थिति।
गाइस, पूजा गरेर फर्किने बेला जाममा परियो। ओ my God, यस्तो जाम त मैले काठमाडौँमा पनि देखाएको थिएन। ल हेर्नुहोस् त, एकजना मान्छेले गर्दाखेरि अनि यत्रो एक घन्टादेखि जाममा छौँ गाइस। अब गाडी उठाएर सार्नुपर्ने अवस्था आइसक्यो। ल गाइस, भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। हजुरको साथ, माया र सहयोग सधैँ पाइराखौँ। भिडियोलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। Okay, bye bye.